ल, सुरु गरौँ। नेप्सेको ट्रेडिङ नियममा केही ठूलै परिवर्तनहरू भएका छन्।
धितोपत्र कारोबार नियमावली संशोधन भएको छ। अब यसले लगानीकर्तालाई के असर गर्छ? आउनुहोस् हेरौँ। सबैभन्दा पहिलो परिवर्तन सर्किट ब्रेकर प्रणालीमा। त्यो पुरानो अलि झन्झटिलो सिस्टम अब छैन।
हो, पहिलेको तीन तहको साटो अब दुई तहको मात्रै सिस्टम छ। यो एउटा ठूलो परिवर्तन हो।
अब यो काम कसरी गर्छ त? 5% घटबढ हुँदा 15 मिनेट र 8% हुँदा दिनभरिलाई कारोबार बन्द।
सर्किट ब्रेकर त भयो बजारको कुरा। अब हरेक कम्पनीको सेयरको नियममा पनि परिवर्तन भएको छ।
पहिले कस्तो थियो भने कुनै पनि सेयरको भाउ एक दिनमा 10% भन्दा बढी चल्न पाउँदैन थियो।
तर अब त्यो सीमा बढेर 15% पुगेको छ। यसले भाउमा अझ धेरै उतार चढाव ल्याउन सक्छ।
यो चार्टले प्रष्टै देखाउँछ 10बाट 15% पुग्दाको फरक। अब खेल अलि ठूलो हुने भयो। अनि प्री ओपन सेसनको सीमा पनि थोरै बढेको छ, 2%बाट 3% पुगेको छ। ल, यी त भए पुराना नियममा भएका सुधारहरू, तर एउटा पुरै नयाँ फिचर पनि थपिँदैछ।
यो हो आफ्टर मार्केट अर्डर, जसलाई एएमओ पनि भनिन्छ। आखिर यो के हो र कसरी चल्छ?
यसमा लगानीकर्ताले साँझ 6 बजेदेखि बिहान 6 बजेको बीचमा अर्डर प्लेस गर्न सक्छन्।
यो त एकदमै राम्रो खबर हो, खास गरी विदेशमा बस्ने नेपाली लगानीकर्ताहरूका लागि। समयको समस्या अब रहेन।
प्रश्न उठ्छ, आखिर यी सबै परिवर्तनहरू किन गरियो त? यसको खास उद्देश्य के होला? मुख्य उद्देश्यहरू हुन् बजारमा तरलता बढाउने, सेयरको सही मूल्य पत्ता लगाउने र नेप्सेलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने।
सबै कुरा त भयो, तर अब के हुन्छ? यो लागू कहिलेदेखि हुन्छ त? नेप्सेले आफ्नो प्राविधिक तयारी पूरा गरेपछि कार्यान्वयनको मिति तोक्नेछ, सायद छिट्टै नै।
तर असली प्रश्न त यो हो, यी नियमहरूले बजार र आम लगानीकर्तालाई कस्तो असर गर्ला?